नमस्ते दर्शकवृन्द, आउनुहोस् सहारिया बुहारीमा के कस्तो भइरहेको छ त, कृपया यस भिडियो अन्तिमसम्म हेरौँ।
ओइ केटा, त कहाँ गएको थिइस् के? कति बेर लगाइस् त बसन्तीको घरबाट आउन पनि?
गाउँलेबाट बहिनी आएकी रहेछन्, अब जाँदा बित्तिकै यत्तिकै हिँड्न भएन के रे? अनि बसन्त दाई यता त आउनु भएको छैन नि?
नाइ, आएको छैन। किन र? कि फेरि मधुलाई भेट्न गयो त्यो लफङ्गो?
अबदेखि बसन्त दाईले मधुलाई कहिले पनि भेट्दैनन् होला र बसन्त दाईले भेट्न खोजे पनि मधुले नभेट्न सक्छिन्।
किन शिशिर?
किनकि बसन्त दाईले आफ्नो बिहे भएको बारेमा सबै कुरा भनिसके रे मधुलाई। त्यसैले अब मलाई लाग्छ बसन्त दाईलाई बिस्तारै मधुले घृणा गर्दै जान्छे।
यति भयो भने त बल्ल त्यो रिताले सुख पाउने थिइन्। हिजो आज बसन्तीको कारणले कम त तनावमा छ त्यो रिता।
रिता भाउजूको अबदेखि तनाव लिएर बस्ने दिन गए दाई। बसन्त दाई बिस्तारै मधुसँग अब टाढा हुन्छन्। अनि भाउजूको लागि साथी हाम्रो बहिनी आएकी छन्।
बहिनी सधैँ यतै बस्ने गरी आएकी रहेछिन् र?
खै कहिले यता कहिले उता गरेर बस्ने होला नि अब। अहिले त कलेज पनि बिदा रहेछ।
त्यही त, राधाले सकेसम्म बहिनीलाई यता नराखौँ भनेर भन्ने कुरा गर्दै थिइन् मसँग।
यदि उहाँलाई यहाँ आएर हाम्रो बहिनी बसेको रिस लाग्छ भने बसन्ते दाईकै घरमा बस्छन् बहिनी।
राधाले रिस गरेर त्यस्तो भन्न खोजेकी होइन कि शिशिर? पछि गएर बाबा आमाले हाम्री छोरीलाई हामीसँगै राख्न दिएनन् भनेर निहुँ खोजे भने के गर्ने त्यति बेला हामीले?
त्यसको जिम्मा मैले
कविराजले भनेको कुरा पनि एकदम सही हो।
लिन्छु, तर बहिनीलाई जहाँ बस्दा आनन्द र खुसी मिल्छ त्यहीँ बस्न दिने हो। यसमा कसैले रोक्न सक्दैन।
साँच्चै दर्शकवृन्द, शिशिरले त आफ्नी बहिनीलाई असाध्यै माया पो गर्दा रहेछन्।
छ्या, तैँले कस्तो कुरा नबुझेको हो कि शिशिर? बहिनी कलेज पढ्ने मान्छे हो, यता बसेर कलेज जान आउन उनलाई पनि त गाह्रो हुन सक्छ नि।
भयो, तपाईँले पनि आफ्नो स्वास्नीको कुरा सुनेर फरियाभित्र पस्न नखोज्नुहोस्। मलाई राम्रोसँग थाहा छ, यो कुरा तपाईँको मनबाट आएर भनेको होइन, यो भाउजूले सिकाएर भन्नुभएको हो।
आज तेरो बोलीमा मैले धेरै फरक पाएको छु। तैँले योभन्दा अगाडि मलाई बा र राधालाई आमा भनेर बोलाउँथिस्, तर आज एक्कासी हामीलाई दाइ भाउजू भन्नलाई कसरी मान्यो तेरो मनले भन त?
मनले नमाने पनि आखिर वास्तविकतामा हामी त दाजुभाइ देवर भाउजू रहेछौँ। अब हुँदै नभएको नाता लगाएर तपाईँहरूलाई बा आमा भनेर कसरी बोला भन्नुहोस् त?
त एक वर्षको हुँदादेखि नै तँलाई हामीले आफ्नै छोरा जस्तो गरेर हुर्कायौँ र आजसम्म पनि तँलाई हामीले आफ्नै छोरा मानेका छौँ। यो कुरा तैँले कहिले पनि नबिर्सेस।
बिर्सिने छैन, मलाई राम्रोसँग थाहा छ। तपाईँहरू व्यवहारमा दाइ भाउजू भए पनि मेरो मनमा सधैँ बाउआमा भएर बस्नुहुनेछ।
ल ल, तर मैले भनेको कुरालाई एकचोटि राम्रोसँग विचार गरेस् है।
कुन कुरालाई?
त्यही बहिनीको कुरा के?
यसमा हामीले बहिनीको खुसी हेर्ने हो दाइ, यो बारेमा हामीले केही भन्न मिल्दैन। त्यसैले भाउजूलाई पनि राम्रोसँग सम्झाउनु होला नि यो बारेमा।
ल ल, भित्र गएर मकै भुट, भाउजू घाँस काट्न गएकी छे, त्यो पनि भोकाएर आउने होला।
भनेपछि हाम्री भाउजू अबदेखि बसन्ते दाईको घरमा नजाने रे?
बहिनी आएको भए किन जानु पर्यो त? आजसम्म रितालाई कोही साथी थिएनन् र पो साथी बन्नलाई राधा गएकी थिए त। अब बहिनी आएकी छिन्, बहिनी आएपछि त रितालाई यसै पनि साथी भइगयो नि। त्यसैले अब जाँदिन होला तेरो भाउजू।
ल ल, त्यो तपाईँहरूको विचार हो, म अलि परसम्म पुगेर आउँछु है।
किन जानु पर्यो? फुरुक्क भित्र गएर मकै भुट भनेको सुनिनस्?
बसन्त दाई खोइ कता गएका छन् रे, म उनलाई बोलाउन जान लागेको।
हाँ छोड्दे, त्यस्ता पागलको पछि लाएर हिँडिस् भने त आफै पागल होलास् नि फेरि।
पागल हो।
को पागल? कसलाई पागल भनेको तपाईँले?
त्यही बसन्ते के, त्यो मधुको मायामा पागल भएको छ, त्यसैले मैले त्यसलाई पागल भनेको।
अब मधु सधुको कुरा छोडिदिनुहोस्। बसन्त दाईले मधुलाई बिर्सिसके, अनि मधुले पनि बसन्त दाईलाई घृणा गर्न थालिसके।
मैले कसै गरी पनि सक्दिनँ घृणा गर्न।
साँच्चै दर्शकवृन्द, मधुले त कसै गरी पनि बसन्तीलाई भुल्न नसक्ने पो रहेछिन्। अब के होला त?
हेर त, आज बसन्तीको स्वास्नी आएर मलाई थर्काउनुसम्म थर्काई।
बिहे गचिलो हुनु पर्यो नि।
त्यसपछि मैले बसन्तीलाई घृणा गर्छु भनेर धेरै कोसिस गरेँ, तर खै किन हो किन बसन्तीलाई घृणा गर्न यो मनले फिटिक्कै मान्दैन।
अनि के गर्छौ त? हेर त, आज तिम्रो यो हालत देख्दा बुवाको आँखाबाट कति आँसु खसे। आज छोरीको खुसीको लागि र मेरो छोरीको जिन्दगी राम्रो होस् भनेर त्यो ठाउँबाट यो ठाउँमा आएर बस्नु भएको छ। त्यही छोरीको यस्तो हालत देख्दा बुवाको मन कस्तो भएको होला, एकचोटि सम्झ त।
मलाई थाहा छ बुवाले मेरो खुसी बाहेक अरू केही हेर्नुहुन्न, तर एक्कासी मेरो इन्द्रेसँग बिहे गरिदिने कुरा कसरी गर्न सक्नु भएको त?
सायद बुवालाई लागेको थियो होला इन्द्रेले मधुलाई धेरै माया गर्छ, त्यसैले यो बारेमा कुरा गरेको पनि त हुन सक्छ नि। सबै कुराहरू नराम्रो सोचेर मात्र के गर्ने, केही कुरा त राम्रो पनि सोच्नु पर्छ के।
अनि अहिले कहाँ जानुभयो त?
खै तिमी पागल जस्तै भएर आफ्नो कपाल भुताल्ने लुस्ने अनि भित्तामा हान्न थाल्यौ। त्यसपछि बुवाले तिम्रो त्यो अवस्था देख्न नसकेर रुँदै निस्किनु भएको थियो, खै कता पो जानुभयो।
साँच्चै दर्शकवृन्द, ज्ञानु कतिसम्म समझदार छिन्।
मैले त्यति बेला के के गरेँ कसम मलाई केही थाहा छैन। कतै मैले बुवालाई गाली त गरेको थिइनँ नि?
किन गाली नगर्नु, तिमीले त बुवालाई त मेरो दुश्मन होस् भन्नसम्म पनि भ्याकी थियौ।
छ्या, मैले यस्तो भन्दा बुवाको मन कति दुख्यो होला है।
दुख्यो होला नि, त्यसैले त बिचरा रुँदै हिँड्नुभयो। हुन त तिमीलाई पनि उति बेलादेखि नै बसन्तीको मायामा पागल हुन अलिक कम गर भनेकै हुँ, तर त्यति बेला तिमीले उल्टै मलाई नै नराम्रो देख्यौ। त्यसको फल आज तिमीले नराम्रोसँग भोग्दैछौ।
त्यही त, साँच्चै बुवा अघि नै जस्तै अहिले पनि कतै गएर रुनु भएको होला त?
तिमी हामी छोरी मान्छे पो जसको अगाडि पनि पिलिक्क आँसु झार्न सक्छौँ, तर छोरा मान्छे जहाँ पाए त्यहीँ हामी जस्तै रुने हो भने त कि त पागल भन्छन् कि त नामर्द भन्छन्। त्यसैले कतै गएर रुनु भएको होला नि। चिन्ता नगर, एकछिन मन
साँच्चै अहिले त्यही मधुलाई धेरै नै पछुतो लागिरहेको छ। हिजोको दिनमा आफ्नो बुवालाई कतिसम्म भनेकी थिइन्।
खोलेर रुनुहुन्छ अनि घर आउनुहुन्छ। बरु हिँड घर जाम।
घरमा जाने हो भने मलाई त बसन्तीको यादले झन् धेरै पागल गराउँछ। तिमी जाऊ, म एकछिन यतै बस्छु।
यो बेलामा तिमीलाई एक्लै कसरी छोडौँ के मैले? हिँड घर।
बरु एकपटक बुवालाई फोन गर्छु नि ल, अनि जाम्ला।
बुवाले त मोबाइल घरमै छोडेर जानुभएको छ।
छ्या, त्यसो भने बुवा कहाँ जानुभयो होला त?
बसन्ती,
बिचरा मधुको बुवा भने आफ्नो ती सबै छोरीको पीडा देख्न नसकेर बसन्तलाई भेट्नको लागि गएका छन्। अब बसन्ती र मधुको बुवा बीच के कस्तो कुराकानी होला त? आउनुहोस् दर्शकवृन्द, हेर्नु त।
किन यहाँ आएर बसेको त?
अनि कहाँ गएर बसौँ त बुवा? जिन्दगीमा जे जे नहोस् भन्छु, अन्तिममा त्यही भइदिन्छ। अनि जिन्दगीभरि यो कुरा त कहिल्यै नभइदिए हुन्थ्यो भन्छु, फेरि त्यही भइदिन पुगिदिन्छ। अनि तपाईँ यहाँ एक्कासी किन आउनु भएको त? बुवा, तपाईँ एक्कासी किन
ला, उताबाट शिशिरले पनि सबै कुरा पो सुनिरहेको छन् त, अब के होला त?
के
बिचरा मधुको बुवा हेरौँ, आज छोरीको कारणले गर्दा मधुको बुवाले आँखाभरि आँसु बनाउनु पर्ने बाध्यता परेको छ।
भन्नुहोस् न बुवा, तपाईँ यसरी किन रुनु भएको? छोरा मान्छे यसरी रुन हुँदैन के, फेरि कसैले देख्यो भने नामर्द भन्छन्।
कसले भन्यो तिमीलाई छोरा मान्छे रुँदाखेरि देख्ने मान्छेहरूले नामर्द भन्छन् भनेर?
मधुले।
कति धेरै माया हुन्छ र।
हो, कहिलेकाहीँ म यसै गरी एकान्तमा आएर रुँदा मधुले मलाई यस्तै भन्ने गर्थिन्।
भयो, अब मधुको कुरा नगर।
बुवा, तपाईँ आज एक्कासी यता आउनुभएछ, बरु केही काम थियो र?
खासमा म तिमीलाई नै भेट्न आएको थिएँ, यतै भेट भयो, राम्रो भयो।
भन्नाले?
बिन्ती छ बसन्ती, मधुलाई बचाइदेऊ। मधुलाई बचाउन तिमी बाहेक अरू कसैले बचाउन सक्दैन। म त हारिसकेँ बसन्ती।
मधुलाई के भएको छ र?
केही भएको छैन, ऊ पागल भएकी छे।
बिचरा बसन्तीको मन पनि कतिसम्म दुःख आज मधु आफ्नै प्रेममा पागल भएकी छे भनेर सुनेर।
उसलाई एकैछिन एक्लै छोड्ने हो भने ऊ मर्न सक्छ। त्यसैले बिन्ती छ, मधुलाई देखाउटी भए पनि बेला बेलामा फोन गरेर माया गर है, किनकि उसले तिमीले भनेको मान्छे कसैको कुरा सुन्दिन। यति भएर त्यो बौलाएर बसेकी छे। त्यसको अवस्था देख्न नसकेर तिमीसँग मायाको भिख माग्न आएको बसन्ती म। त्यसैले बिन्ती छ, तिमीले तुरुन्तै छोड्ने सुरु गर्यौ भने ऊ मर्छ।
के गरौँ त बुवा, मेरा पनि कयौँ बाध्यताहरू छन्। उता मधुसित गहिरो प्रेम गरेको छु भन्ने थाहा पाउँदा पाउँदै घरबाट जबरजस्ती अर्कैसँग बिहे गरिदिए। अब अर्कैसँग बिहे गरिदिए पनि आफूले सिन्दुर हालेर ल्याएको श्रीमतीलाई माया गर्नै पर्दो रहेछ। यदि उसलाई राम्रोसँग माया गर्न सकिन भने, माया दिन सकिन भने उसको पनि मन रोला अनि उसका पनि बाबुआमा रोलान्। त्यसैले घरकाले जबरजस्ती बिहे गरेर ल्याइदिएको श्रीमतीलाई भए पनि जनतन माया गर्ने कोसिस गरेको छु। अब माया पनि राम्रोसित कसरी गर्न सक्थेँ र बुवा यति बेला मैले?
दर्शक पनि हेर्नुहोस् त, बसन्तीको हालत एकदमै बिजोग भएको छ।
मधुलाई माया गरिरहेको मान्छे दुईतिर माया बाँडेर गर्न नसकिने रहेछ। यही कुरा धेरै दिनसम्म मैले सोच्दा सोच्दै अहिले पछिल्लो पटक मैले प्रेमलाई त्यागेर सिन्दुरलाई रोज्ने निर्णय गरेँ। तर जस्तो सुकै निर्णय गरे पनि प्रेमलाई त्यागेर सिन्दुरलाई रोज्छु भनेर भने पनि मुखले, मनले भने यसो गर्न मान्दै मानेको छैन।
मलाई थाहा छ तिमी यति बेर ठुलो सङ्कटमा परेको छौ, तर आफ्नो श्रीमतीलाई दिनुपर्ने माया कहिले कम नगर। तर यति हो, बेला बेलामा फोन गरेर मधुलाई सम्झाइदेऊ। बिस्तारै तिमी अर्काको नासो हो भनेर थाहा पाएपछि मधु आफै टाढा हुन्छ। तर हेर त, छोरीको त्यो अवस्था देखेर म आफै बौलाउन लागेको छु बाबु। एउटा बाउसम्मको मान्छेले भनेको कुरा तिमीले नाइ भन्न पाउँदैनौ बसन्ती।
चिन्ता नगर्नुहोस्, मैले भर्खरै मधुलाई फोन गर्छु।
बसन्ती त मधुलाई फोन पो गर्ने भयो। अब मधु कति धेरै खुसी हुन्छन् होला, हेरौँ त। शिशिर भने बिचरा लुकेर हेरिरहेछ। वाउ, मधु पनि कति धेरै खुसी भयो बसन्तीको फोन आएको देखेर। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
ज्ञानु, हेर त, मलाई बसन्तीले फोन गर्यो। उसले मलाई अझै माया गर्दो रहेछ।
उठाएर कुरा गर न त।
हेलो बसन्ते।
के छ, सन्चै छौ?
सन्चै छु। के तपाईँलाई पनि मेरो याद आएर फोन गर्नु भएको हो?
हो नि, तर अहिले तिम्रो बुवा पनि साथमै हुनुहुन्छ।
किन आउनु भएको होला त त्यहाँ?
एकपटक भेट्न मन लागेर आउनु भएको रे, अब पठाइदिन्छु मैले।
अनि मलाई किन फोन गर्नु भएको त?
यत्तिकै के गर्दैछौ भनेर।
अब त्यो कुरा घरकी श्रीमतीलाई भन्नुहोस्, मलाई होइन।
बिचरा शिशिर भने कति लुकेर सुनिरहेछन्।
तिमीलाई मैले कहिलेकाहीँ साथी सम्झेर फोन गर्न त पाउँछु नि।
पाउनुहुन्छ, तर यताबाट मैले फोन गर्दा तपाईँको श्रीमतीले रिस गर्ने होली।
यो बारेमा चिन्ता नगर, मैले मेसो मिलाम्ला नि त।
एउटा कुरा भनौँ?
भन न।
अब हामी साथी भए पनि हामी दुईको मनमा माया उस्तै छ अनि प्रेम पनि उस्तै छ। अनि के गर्ने त?
उति बेला तिमी आफैले भनेकी होइनौ, हामी दुई मध्ये एउटा अरू कसैको भइएछ भने पनि हामी बिचको प्रेम कहिल्यै ढल्दैन भनेर।
याद गर्नु भएको रहेछ त, मैले त बिर्सिसकेकी थिएँ।
सबै कुरा याद छ मलाई, त्यसैले त अहिले तिमीलाई फोन गरेको नि मैले।
हस्, बुवाको अगाडि धेरै नबोल्नुहोस्, बरु बुवालाई छिट्टै घर पठाइदिनुहोस् ल।
हस्, अनि के खायौ त?
मैले त हिजोबाट केही खाएकी छैन।
अब खाऊ ल।
हस्, तपाईँले पनि खानु, मनमा धेरै कुरा नखेलाउनु। सकेसम्म श्रीमतीलाई दिने मायामा कहिले कम नगर्नु। बेला बेलामा मलाई सम्झिँदै गर्नु। अरू त के भनौँ।
मधु, प्लिज आफूले आफूलाई सम्हाल्ने कोसिस गर। मैले हिजोको दिनमा तिमीलाई जस्तो प्रेम गरेको थिएँ, आज पनि उस्तै छ र भोलि पनि उस्तै हुनेछ। र आफूलाई सकेसम्म बलियो बनाउने कोसिस गर्नुपर्छ, किनकि हाम्रो प्रेम त हामीसँगै छँदैछ नि, सधैँभरि अटल रहनेछ, अजम्बरी रहनेछ भनेर उति बेला तिमी आफैले भनेको होइन?
वाह वाह दर्शकवृन्द, मधु र बसन्तीको प्रेम मान्नै पर्छ।
त्यसैले अब खुसी भएर बस। हस्
हस्, अबदेखि मैले बेलुका फोन गर्दिनँ। मैले फोन गरिराखेँ भने तपाईँको श्रीमतीको मन दुख्न सक्छ। त्यसैले दिउँसो त एक्लै भएको बेलामा मलाई मिस कल गर्नु ल।
हस्, ल आफ्नो राम्रोसित ख्याल राखे है।
हस्।
फेरि किन रोइन् त मधु?
ल, यिनी त फेरि दुखी हुन थालिन्। के भयो मधु, भन त? बसन्तीले के भनेको थियो र? यसरी दुखी नहौ न।
खासमा म यति बेला दुखी बाँकी होइन ज्ञानु, खुसी बाँकी हो। अघि नै त मलाई बसन्तीले सदाको लागि भुलिसक्यो जस्तो लागेको थियो, तर बिचरा उसलाई पनि मलाई जस्तै गाह्रो भएको रहेछ भुल्न।
अनि के भन्नुभयो त बसन्तीले?
साँच्चै दर्शकवृन्द, बल्ल मधुले बसन्तीको पीडा बुझिन्।
उसले अझै पनि मलाई सधैँ प्रेम गर्छ रे, अनि माया पनि। तर के गरोस्, खासमा ऊ आफै अहिले बाध्यतामा छ। घरकाले जबरजस्ती बिहे गरिदिए, अहिले उसको मन आधा यता आधा उता भएको छ। यो कुरा त मैले पनि त बुझ्नु पर्यो नि है ज्ञानु।
मैले बिहानबाट तिमीलाई यही कुरा बुझाउँदै आएकी छु, तर तिमीले मैले बुझाएको कुरा बुझ्नै सकिनौ।
भयो नि त, अब बसन्तीले भनेपछि सबै कुरा बुझे। ए साँच्चै बसन्तीले मलाई के खायो भनेर सोधेको थियो, मैले त केही खाएको छैन भन्दै।
अनि उसले के भन्यो त?
के भन्नु नि, बिचरा साह्रै दुखी भएको थियो। तर अब मैले उसलाई सकेसम्म कहिले दुखी बनाउँदिनँ। त्यसैले भित्र हिँड, बरु केही पाकेको भए खाम। मलाई त साँच्चै भोक लाग्यो कि अहिले।
हिँड नि त, बिहानको भात होला त्यही भुटेर खाऊ।
हस् हिँड, तर बसन्ती पनि भोकै होला। बिचरालाई उसको श्रीमतीले खान दिएकी छ कि छैन? कति गाली गरेकी होला बिचरालाई है।
आफ्नो लोग्नेलाई किन गाली गर्ने हो र?
गर्छे होला, त्यसको त अनुहारै गाली गर्ने जस्तो छ। छ्या, कस्तो झ्याउ लाग्दी रहेछ यार त्यो आइमाई त। मलाई त सापसित थर्काएर पो गई त। अझ एकैछिन मसित कराएको भए त्यसको कपाल सपाल भुत्लाएर पठाइदिन्थेँ मैले त।
ल ल, भित्र हिँड, भात भुटेर खाने अब।
बल्ल मधु खुसी भइन् दर्शकवृन्द।
बसन्ती बाबु, अहिले म जान्छु। तिम्रो यो गुणलाई मैले अन्तिम सास फेर्दा पनि भुल्ने छैन।
यो कुरालाई तपाईँले गुणको रूपमा नलिनुहोस् बुवा। आखिर मधु पनि मैले माया गरेको मान्छे हो र उनलाई अप्ठ्यारो पर्दा, अप्ठ्यारो महसुस भएको बेला मैले सहयोग गर्नुपर्ने मेरो कर्तव्य हो। अझै भनेर भन्ने हो भने त मधुले उति बेला मलाई लगाएका ती गुणहरू सम्झिँदाखेरि म आफ्नो कर्तव्यबाट कहिले पनि भाग्न सक्दिनँ र मधुलाई कसै गरी पनि बिर्सिन सक्दिनँ। एकचोटि आफै सोच्नुहोस् त, त्यति बेला मधु थिएनन् भने अहिले पनि म त्यही सहरका विभिन्न घरहरूमा साँझ बिहान दुई छाक खानाकै लागि काम गरेर बस्न पर्थ्यो होला। तर मधुको कारणले गर्दाखेरि आज म यो ठाउँमा आएँ, आफन्त पाएँ, जन्मभूमि पाएँ, सबै चिज देख्न पाएँ। त्यसैले मधुले मलाई उति बेला लगाएको गुण त मैले हजार जुनीसम्म पनि तिर्न सक्दिनँ होला।
हवस् बाबु, बेला बेला हाम्रो घरतिर पनि आउँदै गरे। मलाई आफ्नै बुवा सम्झिँदा नि केही फरक पर्दैन। मैले पनि उति बेलादेखि अहिलेसम्म तिमीलाई आफ्नै छोरा सम्झेको छु। भोलि पनि मैले आफ्नै छोरा सम्झिने छु बाबु तिमीलाई। त्यसैले जसरी भए पनि बेला बेला मेरो घरतिर आउँदै गरे है।
हस् बुवा, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
हस् बाबु, म हिँडेँ अहिलेलाई।
हस्।
बिचरा।
ओहो, साँच्चै बसन्तले बिहे गरेको कारण मधु त पागल भएकी रहेछ। बिचरा मधुको बुवा छोरीको हालत देख्न नसकेर बसन्ते दाईको साथमा आएर कस्तो नराम्रोसित रुनुभयो। अब हामीले दाईलाई मधुलाई चटक्कै बिर्से, उसित बोल्न छोड भनेर जबरजस्ती बिर्सिन लगाउनु भएन, नत्र यहाँ एक न एकजनाको ज्यान पनि जान सक्छ।
साँच्चै दर्शकवृन्द, शिशिर पनि कति धेरै बुझ्ने रहेको छन्। शिशिरले पनि सबै कुरा बुझे।
बसन्ते दाई, तपाईँ यहाँ आएर किन बस्नु भएको छ?
खै किन भनौँ, यो संसारमा बुझ्ने मान्छे मलाई कोही भएन। त्यसैले यहाँ मलाई एक्लै आएर बस्न मन लागेर बसेको हुँ।
तपाईँलाई कसले बुझ्न सकेन र?
कसले बुझ्यौ त? एकपटक त पनि मेरो ठाउँमा आएर बसेर हेर त, अनि तैँले यो संसारकै सबैभन्दा दुखी मान्छे आफूलाई पाउनेछस्।
मलाई थाहा छ दाई, तपाईँलाई यति बेला समस्याका पहाडहरूले चारैतिरबाट थिचेका छन्, तर हिम्मत नहार्नुहोस्। एक दिन तपाईँलाई थिचेका यी पहाडहरूबाट पक्कै एक दिन छुटकारा मिल्नेछ।
यी सबै समस्याहरूबाट छुटकारा पाउनको लागि कसैको साथ चाहिने रहेछ। तर यति बेला मलाई जसको साथ चाहिएको छ त्यही मान्छेले साथ दिनुको साटो घरमा मलाई नै अनेक टर्चरहरू दिन थालेको छ।
सायद तपाईँले रिता भाउजूको कुरा गर्नुभएको होला होइन? रिता भाउजूले तपाईँलाई टर्चर दिनुको कारण पनि त छ नि दाई। हरेक श्रीमतीले आफ्नो लोग्ने बाहिर कसैसँग प्रेम गरेको कहिल्यै सहन सक्दैनन्।
हो नि दर्शकवृन्द, शिशिरले एकदमै सही भने।
रिता भाउजूले पनि तपाईँले मधुसँग गरेको प्रेम सहन नसके
तर बसन्तीले त अझै पनि मधुलाई नै धेरै प्रेम गर्ने भएको कारणले गर्दा रिताको मर्मलाई कहिले बुझ्न सकेनन्।
त उसलाई बिर्से भनेर तपाईँलाई टर्चर दिएको होइन र?
हो, अब मैले यी सबै कुराहरू त्याग्छु भनेकै छु त, तर रिताले बुझ्दै बुझ्दिनन्। हेर त, आज मधुको बुवा पनि मेरो सामुन्यमा आएर, मेरो नजिकै आएर धेरै बेर रुनुभयो। समस्या पनि कति हुन् कति हुन् मेरो त। यतातिरको समस्या टाल्न खोज्छु, फेरि अर्कोतिरको समस्या भत्किन थाल्छ, फेरि अर्कोतिर गएर टाल्न खोज्छु, यतातिर भत्किन थाल्छ। खै अब मेरो जिन्दगी पनि यसै गरी आफ्ना समस्याहरू टाल्दा टाल्दै जाने हो कि जस्तो लाग्न थाल्यो।
अब त मधु
साँच्चै दर्शकवृन्द, अहिले बसन्तीलाई समस्या समस्याले थिचेको छ। अब बसन्तीले के गर्लान् त?
पनि तपाईँको बिहे भएको कुरा थाहा पाइसक्नुभयो के रे? यति भएपछि त तपाईँको एकतिरको समस्या टारिन सक्छ होला नि दाइ, चिन्ता नगर्नुहोस्।
मेरो बिहे भएको कुराले मधु पागल भएकी छे रे। त्यसैमाथि आज बिहान रिता गएर पनि मधुलाई बेसरी झपारी छे। बुवाले आफ्नो छोरीलाई त्यो अवस्थामा देख्न नसकेर मसँग यहाँ आएर धेरै बेर रोएर दिनको एकपटक जसरी भए पनि मेरो छोरीलाई फोन गरिदिनुहोस्, फोन गरिदेऊ, नत्र मेरी छोरी बौलाएर मर्छे भनेर बिन्ती गर्नुभएको थियो।
यो कुरा सबै मलाई थाहा छ दाइ। तपाईँले र मधुको बुवाले गरेको कुरा सब सुनिसकेँ मैले। त्यसपछि मलाई पनि साह्रै नरमाइलो लाग्यो। बिचरा यसरी कपाल फुल्लै लागेका बाउ छोरीको कारणले हाम्रो साथमा आएर आज मायाको भिख माग्नु परेको छ, हेर्नुहोस् त।
अब मैले के गरौँ त? केही न केही उपाय बताइदिन शिशिर।
तपाईँले यसरी एकैचोटि मधुलाई छोड्नु हुँदैन, नत्र ऊ बौलाएर हिँड्छ।
त्यसैले कहिले काहीँ दिनको एकपटक फोन गरेर सम्झाउनुहोस्। यो कुरा रिता भाउजूले थाहा पाउनु भएन। यदि उहाँले थाहा पाउनु भयो भने उहाँको पनि मन दुख्छ। त्यसपछि रिता भाउजूलाई तपाईँले दिनुपर्ने माया र साथमा कहिले कमी हुन नदिनुहोस्। यति भएपछि तपाईँको समस्या बलियो भएर टालिन सक्छ अनि तपाईँलाई केही न केही राहत पनि मिल्न सक्छ।
खै के गर्ने के? म माथि यति धेरै समस्याहरू तिनै मेरी सौतेनी आमा र मामा भनाउँदाले थुपारिदिएर गएका हुन् के? उनीहरूलाई पाप त पक्कै लाग्छ।
भयो, अब मनमा धेरै कुरा नखेलाउनुहोस्, हिँड्नुहोस् घरतिर, बहिनी आएकी छन्। बहिनी आएको बेलामा तपाईँ यसरी बाहिर बस्दा उनको मन खिन्न हुन सक्छ।
बहिनी पनि रिता मसित त्यसरी रिसाएको देखेर नराम्रो लागेर होला हिँडिसकेछे।
अहिले तपाईँको घरमा छिन्। म घर आउँदै गर्दा बाटोमा भेटेको थिएँ। त्यसपछि फेरि तपाईँको घरमा लगेर भाउजूलाई खाजा बनाएर दिनुहोस् भनेर यता आएको म।
आमाहरू त आएनछन् के रे? सायद अब यतातिर नआउने सुरु गरेका हुन् कि।
हामी दुई भाइ गएर त्यति धेरै कुरा गरेर अब उतैतिर आउनु, सबैजना मिलेर बसौँ भनेर सम्झाएकै हो के रे? यति भन्दा भन्दै नआउनेलाई अब गएर घिसारेर ल्याउन मिलेन। भयो, छोडिदिनुहोस् भयो दाइ।
हेर्न, अब ठुली भाउजू पनि हाम्रो घरमा नबस्ने जस्तो कुरा सुनेको थिएँ। खै के कुराले उहाँको चित्त बुझेको छैन कुन्नी, खुलस्त भनी हुन्थ्यो।
उहाँ तपाईँको घरमा नबसेर के भयो त? बहिनी छिन्, भाउजू हुनुहुन्छ। उस्तै पर्यो भने म पनि उतै आएर सँगै बस्न बेर लाउँदिनँ।
एउटा घरमा अभिभावक नहुँदा त्यो घर कस्तो हुन्छ भन्ने उदाहरण मेरो घर हो शिशिर। त्यसैले जोसुकैको घर भए पनि त्यो घरभरि चाहे मान्छेहरू किन भरिएका नहुन्, तर त्यो घरमा एउटा अभिभावक नहुने हो भने त्यो अभिभावक नभएको घर सधैँभरि रित्तै देखिँदो रहेछ।
बिस्तारै बानी पर्छ दाइ, अनि यस्तो कुराले आफू व्यवहारिक हुन सिकिन्छ। त्यसैले धेरै नसोच्नुहोस्, हिँड्नुहोस् जाम।
शिशिर, सुन्ने एउटा कुरा।
भन्नुहोस् न।
अबदेखि मैले मधुलाई दिनको एकपटक फोन गरौँ कि नगरौँ?
मैले अघि नै भनिसकेँ त, दिनको एकपटक गर्नुहोस् भनेर। तर यो कुरा रिता भाउजूले थाहा पाउनु भएन। कतै घाँस काट्न जाँदा या पँधेरामा जाँदा फोन गर्नुहोस्, केही फरक पर्दैन।
एक न एक दिन यो कुरा रिताले थाहा पाइन् भने झन् घरमा कलह पो मच्चिने हो कि।
यो कुरामा रिता भाउजूले कलह मचाउनु भयो भने कसको के लाग्छ र? आखिर मधु पनि रिता जस्तै नारी हो र रिता भाउजू पनि मधु जस्तै नारी। आखिर एउटा नारीको कारणले अर्को नारीको आँखाबाट आँसु खस्दा भगवान खुसी त हुँदैन होला नि।
यो कुरा रिताले बुझ्न पर्यो नि।
त्यसैले त भनेको नि मैले, अबदेखि फोन गर्दा रिता भाउजूलाई थाहा नहुने
ला दर्शक पनि हेरौँ त, रिता पो आइन सबै कुरा भन्दा भन्दै अब के होला त?
गरेर गर्नु होला भनेर।
बाबु, भनेपछि तपाईँले आफ्नो दाइलाई घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटीसँग भेट, फोनमा कुरा गर भनेर सिकाउनु हुँदो रहेछ होइन? शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने सुनेकी थिएँ।
ला अब के होला त?
हो रहेछ, शत्रु त आफन्तभित्रै हुँदो रहेछन्।
भाउजू, तपाईँले पहिला कुरा बुझेर मात्रै बोल्नुहोस्।
मैले सबै कुरा बुझिसकेँ, अब केही बाँकी छैन बुझ्नलाई। बसन्ते, तपाईँ खुरुक्क घर हिँड्नुहोस्। सुन्नु भएन? खुरुक्क घर हिँड्नुहोस् भनेको।
दर्शकवृन्द, साँच्चै आज शिशिरलाई आफ्नी रिता भाउजूले एकदमै नराम्रो सोचिन्। दर्शकवृन्द, अब आउँदो भागमा के होला त? यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।